ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं मितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी माता रुक्मिणीले एउटा ब्राह्मणलाई चिठी लेखेर पठाउनुभयो आफ्नो स्वयंवरको बारेमा र कृष्णलाई प्रार्थना गर्नुभयो कि उहाँ जसरी पनि कुण्डनपुरमा आउन् र माता रुक्मिणीलाई लिएर जाउन्। यसरी प्रार्थना गरिसकेपछि भगवान कृष्ण तिनै ब्राह्मणलाई साथमा लिएर हिँड्नुभयो कुण्डनपुरको लागि। र यता माता रुक्मिणी अम्बिका माताको मन्दिरमा पूजा गर्न भनेर जाँदै हुनुहुन्छ, किनकि यो परम्परा थियो कि छोरी मान्छेले विवाह गर्नुभन्दा अगाडि अम्बिका माताको पूजा गर्दथे। त्यो प्रचलन थियो उनीहरूको राज्यमा। त्यसैले माता रुक्मिणी पनि माता अम्बिकाको पूजा गर्न भनेर मन्दिरमा जाँदै हुनुहुन्छ र मन्दिरमा गएर बारम्बार प्रार्थना गर्नुभएको छ माता अम्बिकालाई र उहाँका दुइटै छोरालाई सम्झिएर र आशीर्वाद माग्नु भएको छ कि हे माता अम्बिका, मेरो प्रणाम स्वीकार गर्नुहोस्। मेरो केवल एउटै आकाङ्क्षा छ, भूयात पतिर्मे भगवान कृष्णस्तद अनुमोदताम, कृष्ण नै पतिरूपमा मैले पाम। यति भन्दै हुनुहुन्थ्यो।
बायाँ आँखो फरफराउन थाल्यो उहाँको। पुरुषको दाहिने आँखो फरफराएको राम्रो मानिन्छ भने दिदीबहिनीहरूको बायाँ आँखो अथवा देब्रे आँखो फरफराएको राम्रो मानिन्छ। तर धेरै फरफराउन थाल्यो भने डाक्टरलाई देखाउनुपर्छ, नत्र गडबड हुनसक्छ। माताको गलाबाट माला निक्लियो र रुक्मिणीको पूजा थालीमा झऱ्यो, आशीर्वाद मिल्यो। अब थाल लिएर फर्कनु भएको थियो मन्दिरको पछाडि। कन्हैया पनि टुप्लुक्क पुग्नुभयो रथमा। यहाँ 10,000 सैनिक सुरक्षाको लागि खटिएका छन्। राजकुमारी जो हुनुहुन्छ, को हुनुहुन्छ हजुरको सँगै भेट्नु छ, भन्नुहोस् कहाँबाट आउनुभयो? 10,000 सैनिक कृष्णलाई पिट्न दौडे। सुखदेवजी महाराज भन्नुहुन्छ, जब ती सैनिकहरू कृष्णलाई पिट्न दौडे अथवा दौडेका थिए तब गोविन्द जोरसित हाँस्नुभयो। भन्नुहुन्छ कि उनको हाँसोमा नै त सबै फस्छन्। जब कन्हैया हाँस्नुभयो सबै सैनिकले धनुष बाण चलाउन बिर्से र उभिएर भन्न थाले, आहा कति राम्रो हाँसो। र अर्काले भन्यो, केवल हाँसो मात्र नहेर, चरणको पादुका त हेर, कति सुन्दर छ, कति राम्रो छ। अर्काले भन्यो, खालि पादुका नहेर, उनको पिताम्बर हेर, बिजुलीलाई पनि पछाडि पार्ने खालको पिताम्बर लगाउनु भएको छ। अर्काले भन्यो, खालि पिताम्बर किन हेरेका छौ, कम्मरमा जुन कर्दनी छ त्यसलाई हेर त। अर्काले भन्यो, खालि कर्दनी मात्रै किन हेरेका छौ, माला हेर न, माला रत्न जटित माला छ। कन्हैया सेनाहरूको बीचबाटै आउनुभयो। कन्हैयाको शोभा देख्नमा व्यस्त भए ती सैनिकहरू, कसैले हेरेनन् के गर्दैछन् भनेर। भगवान मन्दिरमा पनि पुग्नुभयो, रुक्मणी थिम जानुभयो। माता अम्बिकाको आशीर्वाद छँदै थियो। चतुर्भुज रूप माता अम्बिका हुनुहुन्छ। रुक्मिणीकै अगाडि गोविन्द जानुभयो र माता अम्बिकाको अगाडि रुक्मिणीले कन्हैयाको गलामा वरमाला लगाइदिनु भयो। र जसै कन्हैयाको गलामा वरमाला लगाइदिनु भयो, गोविन्दले रुक्मिणीलाई जुरुक्कै काखमा उचालेर आफ्नो रथमा लैजानुभयो सैनिकहरूकै आँखाको अगाडि। र रुक्मिणीलाई रथमा बसालेर आफू पनि रथमा चढ्नुभयो र आफ्नो पाञ्चजन्य शङ्ख बजाएर सङ्केत गरिदिनु भयो आफू आएको। अनि रुक्मिणीले आफै रथ चलाउनु भयो, कृष्ण पछाडि उभिनुभयो। यतिकैमा कुण्डनपुरमा होहल्ला भयो र सबैलाई जितेर जाँदै हुनुहुन्थ्यो। तर रुक्मिणीको ठुलो दाइ रुक्मी पछि पछि आयो र कृष्णलाई रोक्न चेतावनी दियो। रुक्मीले भन्यो, कृष्ण यदि यशोदाको दुध पान गरेका भए रोक। मैयाको दुध सम्झना आउन साथ गोविन्दको आँखाबाट आँसु आयो। तलवार लिएर रथबाट तल उत्रिन थाल्नुभयो। रुक्मिणीले चरण समातेर भन्नुभयो, नमार्नु है केशव, मलाई हजुरको चरण मिलेकै भाउजूको आशीर्वादले हो। म त चाहन्छु कि मेरी भाउजू अनन्त जन्मसम्म सौभाग्यवती रहिरहन्। मेरो भाउजू यति महान हुनुहुन्छ। कृष्णले भन्नुभयो, मार्दिन, तर थोरै प्रसाद अवश्य दिन्छु, बस। रथबाट तल झरेर केही बेर युद्ध भयो। अनि कृष्णले उनलाई बाँधेर आधा जुवा आधा दाढी चार पाटे कपाल काटिदिएर छोडिदिनु भयो। बलरामजीको रथ पनि पछाडिबाट आउँदै थियो। कृष्णको रथ अगाडि गएको देखेर रुक्मिणीलाई सँगै रथमा देखेपछि त झनै खुसी हुनुभयो। तर जब नजिकै आउनुभयो तब बलरामजीले रुक्मिणीको दाइ रुक्मीलाई त्यो हालतमा देखेर खोलिदिनु भयो र कृष्णलाई गाली पनि गर्नुभयो। रुक्मिणीसँग माफी माग्नुभयो। ठुलो दाइ हुनुहुन्छ, त्यसैले दुईटै काम निभाउनु भएको छ। भीष्मक राजाले आफ्नो छोरालाई भन्नुभयो, तिम्रै दुराग्रहको कारण मैले छोरीको विवाह धुमधामसित गर्न पाइनँ। छोरा, तिमीले मनको मैला मेटाऊ, किनकि रुक्मणी साक्षात लक्ष्मी हुनुहुन्छ। नारद मुनिले भन्नुभएको थियो।
र गोविन्द साक्षात् नारायण हुनुहुन्छ। नारायणको विवाह लक्ष्मीसँग नै हुन्छ। छोरी रुक्मिणीलाई बोलाइयो र कुमकुम पत्रिका पठाइयो। ब्रजमा पिरिचिट्ठी भन्छन्, त्यसमा भनिएको थियो, वसुदेवजी हजुर वासुदेवजीलाई लिएर र जन्तीहरू लिएर आउनुहोस्। वसुदेव बाउ, वासुदेव छोरा हुन्। जन्ती लिएर आए। कन्हैया जब कुण्डनपुर आउनुभयो तब कुण्डनपुर बासिन्दाहरूले उहाँको भव्य रूपमा स्वागत गरे। मेरो कन्हैयालाई रुक्मिणीले फेरि वरमाला लगाइदिनु भयो र कन्हैयाले रुक्मिणीलाई वरमाला लगाइदिनु भयो। भन्नु श्री द्वारिकाधीश की जय, श्री रुक्मिणी द्वारकाधीश की जय। भागवतमा त भनेको छ कि द्वारिकामै शुभ दिन हेरेर विवाह धुमधामसित भयो, तर विवाहमा राजा भीष्मकले कुण्डनपुरबाट धेरै गोर्दुवाहरू आफ्ना छोराहरूसित पठाउनु भएको थियो र छोरीको विवाह कृष्णसँग सुसम्पन्न भएको देख्न पाउँदा आत्मसन्तुष्ट प्रकट गर्नुभयो। अब मेरो गोविन्दको घरमा पुत्र भयो जसको नाम हो प्रद्युम्न। प्रकृष्ट द्युम्न प्रकाश यस्य सह प्रद्युम्न। जसको जीवनमा सुन्दर कर्मको प्रकाश छ त्यसलाई प्रद्युम्न भनिन्छ। भगवानको घरमा प्रद्युम्नको जन्म भयो। मान्छेहरू खुब खुसी मनाए। कन्हैयाको बहिनीले भन्नुभयो, आज लाला के घर लाला भयो हे। भन्नुहोस् हरे कृष्ण। यहाँ सबैजनाले आनन्द मनाएका छन्, घरमा खुसी मनाएका छन् र अचानक गडबड भयो। त्यो जुन कंस थियो कृष्णको मामा, जसलाई कृष्णले कल्याण गर्नुभयो, यो उसैको साथी थियो शम्बरासुर। त्यसले प्रद्युम्नलाई हरण गरेर लग्यो 10 दिनको हुँदा। कन्हैयाका साथीहरू धेरै छन्, कृष्णका भक्तहरू धेरै छन्, कृष्णका शिष्यहरू पनि धेरै छन् र शत्रु पनि कम छैनन्। भन्नुहोस् हरे कृष्ण। अब हेर्नुहोस्, यहाँ द्वारिकामा कृष्णको छोरो भएकोमा थाल बजाएर घरमा खुसियाली मनाइरहेका छन्, तर गोविन्दको घरबाट आज छोरालाई नै अपहरण गरेर लयो शम्बरासुर राक्षसले र आकाशमा लगेर समुद्रमा फालिदियो। म कृष्णको वंशलाई चल्न दिन्न भनेर, कंसलाई कसरी मारेको थियौ भनेर। तर एउटा कुरा हजुरले बुझ्नुहोस् कि राखे कृष्ण मारे के, अरे मेरो गोविन्दले अथवा गोविन्द जसको रक्षा गर्नुहुन्छ त्यसको कसले के बिगार्न सक्छ। जसै बच्चालाई समुद्रमा फाल्यो त्यति बेला कुनै माछाले माथि मुख खोलेर सास लिँदै थियो। हेर्नुहोस् त, भगवान्ले कस्तो संयोग बनाउनुहुन्छ। माछाको मुख पनि खुल्ने र बच्चो पनि झर्ने र त्यो बच्चो सिधै माछाको मुखबाट पेटमा गयो र माछाको पेटमा गएको केही बेरमै त्यो माछो जालमा पनि पर्यो र त्यो माछालाई माछा छोप्ने मान्छेले शम्बरासुरकै घरमा लगेर बेच्यो। शम्बरासुरको भान्सेले देख्यो कि माछाको पेटमा त मनुष्यको बच्चो छ, यो मेरो कामको त छैन भनेर भान्सामा उसैलाई सहयोग गर्ने एउटी दासीलाई त्यो बच्चो दियो, जसको नाम मायावती थियो। उनले लुकाई छिपाई बच्चाको पालन पोषण गरिन्। मायावती वास्तवमा कामदेवकै पत्नी रति थिइन् भने प्रद्युम्न स्वयं कामदेव हुनुहुन्थ्यो। यो सबै जानकारी नारदजीले एक दिन मायावतीलाई बताउनुभयो। वास्तवमा त्यसपछि झन माया बढ्दै गयो। जब शिवतीर सब नयन उधारा, चितवत काम वय उ चरिचारा। भगवान शङ्करजीले जब कामदेवलाई जलाएर भस्म गरिदिनु भयो तब कामदेवको श्रीमती रुँदै रुँदै शिवजी थिम आउनुभयो। अब शङ्कर भगवान त आशुतोष हुनुहुन्छ, करुणावतार हुनुहुन्छ, सजिलै छिटै खुसी हुनुहुन्छ।
नत्र यो भन्नुहोस् कि शङ्करजीले कामदेवलाई जलाएर भस्म खरानी बनाउनु भयो आफ्नो तेस्रो आँखो खोलेर, तर शङ्करजीको कहीँ कतै क्रोधावतार भनेर नाम सुनिन्न। सुनिन्छ त? सुनिन्न। के सुनिन्छ त भन्दा कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम। उहाँको नाम क्रोधावतार होइन, करुणावतार हो। बाबालाई त्यसैले करुणावतार जाग्यो र भन्नुभयो, छोरी हेर रति, तिम्रो श्रीमानले मेरो तपस्यामा बाधा पुर्याएको थियो, त्यसैले जलेर भस्म भए, तर म तिमीलाई वचन दिन्छु। के वचन भन्दा शङ्करजीले भन्नुभयो, जब यदुवंशमा कृष्ण अवतार हुनुहुन्छ तब तिम्रो श्रीमान कृष्णको छोरो प्रद्युम्न भएर आउँछन्। नारदजीले भन्नुहुन्छ कि यही हुन् उनी र तिमी हौ रति। अब रतिलाई थाहा भयो कि यिनी त मेरै पति हुन्, तब खुब खुसी भइन्। थोरै समयमै प्रद्युम्न ठुलो भए। तब मायावतीको मनको विचार अथवा विचारमा परिवर्तन आयो। तब प्रद्युम्नले भन्नुभयो, देवी हजुरले त मलाई पालन पोषण गर्नुभयो, अनि कसरी हजुरको बिचमा परिवर्तन आयो? भनिन् कि हजुरलाई केही स्मरण छैन र? भन्नुभयो, मलाई त केही पनि स्मरण छैन। भगवान नारायण सुत सम्बरेण हृतो गृहात् अहं ते धिकृता पत्नी रति कामो भवान् प्रभु। हजुर नारायणको छोरो प्रद्युम्न हुनुहुन्छ, म हजुरको अधिकृता पत्नी रति हुँ। प्रद्युम्नलाई स्मरण भयो, आफ्नो स्वरूपको ज्ञान भयो र शम्बरासुरलाई मारेर आफ्नो श्रीमतीलाई लिएर द्वारिका आउनुभयो। हरे कृष्ण। द्वारिकामा प्रद्युम्नलाई देखेर रुक्मिणी माताले भन्नुभयो, मेरो छोरो भएको भए अहिले यत्रो हुने थियो। त्यति भन्दै गर्दा कृष्णले भन्नुभयो, यही त हो नि तिम्रो छोरो। प्रद्युम्नलाई हरण गरेको समयदेखि अहिलेसम्म शम्बरासुरलाई मारेर आफ्नो श्रीमतीलाई लिएर द्वारिका आउने बेलासम्मको अवधिभित्र कृष्णले 16,107 विवाह अरू पनि गर्नुभयो। ठिक छ, एक पालि सबैले भन्नुहोस् हरे कृष्ण। राजा परीक्षितले भन्नुभयो, हो र गुरुजी, कसरी भयो? सुखदेवजी महाराजले भन्नुभयो कि 100% 16,107 अरू विवाह गर्नुभयो। एउटा त पहिल्यै सुन्नुभयो जुन प्रद्युम्नकै साक्षै आमा रुक्मणी हुनुहुन्छ अथवा हुनुभयो। राजा परीक्षितले भन्नुभयो अथवा राजा परीक्षितले जान्न खोज्नुभयो कसरी यत्रो विवाह गर्नुभयो कृष्णले। त्यसैको बारेमा बताउँदै हुनुहुन्छ, मेरो गोविन्दको दोस्रो विवाह भालुको छोरीसँग भयो। कन्हैयाको दोस्रो विवाह अथवा दोस्रो ससुरा हुनुहुन्थ्यो भालु, जसको नाम थियो जमवन्त। तिनै जमवन्त जुन रामायणको सुन्दरकाण्डमा उल्लेखित गरिएको छ। जम्बवन्त के वचन सुहाए, सुनि हनुमन्त हृदय तुभाए। तिनै जमवानकी छोरी जम्बवतीलाई मेरो गोविन्दले विवाह गर्नुभयो। जम्बवती कन्हैयाको दोस्रो श्रीमती हुनुभयो। प्रेमसित भन्नुहोस् हरे कृष्ण। मेरो कन्हैयाको तेस्रो विवाह कसरी भयो त भन्दा भनिन्छ कि द्वारिकामा एउटा ठुला यशस्वी तपस्वी सूर्यभक्त सत्रजित नामका मान्छे निवास गर्दथे। उनलाई सूर्यदेवले एउटा यस्तो मणि दिनुभएको थियो जसको नाम सामन्तक मणि थियो। त्यस मणिबाट प्रतिदिन 8 भार यानि 200 किलोग्राम सुन निक्लिन्थ्यो, यानि 2 कुइन्टल सुन सधैँ निक्लिन्थ्यो त्यस मणिबाट। यस्तो राम्रो मणि उनी थिम थियो, सत्रजित थिम। सत्रजितले त्यो मणि धारण गरेर अथवा लगाएर भगवानको सभामा जानुभयो। तब सबैजना आश्चर्य भए। किन? किनकि त्यो मणिको चम्कन देखेर अति नै चम्किएको थियो। तब कन्हैयाले भन्नुभयो, सत्रजितज्यू, हजुरलाई एउटा प्रश्न गर्छु, हजुरको घरमा कतिजना सदस्यहरू छन्? उहाँले भन्नुभयो, सानो परिवार छ केशव, एउटा म आफै भएँ, एउटी मेरी श्रीमती, एउटा भाइ र एउटी छोरी सत्यभामा, बास हामी चारजना छौँ। मतलब 3.5 जनाको परिवार छ जम्मा हजुरको। हजुर, तर 200 किलो सुन दिने मणि घरमा राख्नुहुन्छ, के गर्नुहुन्छ यत्रो सुनले? यदि हजुरलाई कुनै आपत्ति छैन भने यो मणि मेरो खजनामा अथवा कोषमा जम्मा गरिदिनुहोस्। यो मणिबाट जुन सुन निक्लिन्छ त्यसले गरिबहरूको कल्याण हुन्छ। सत्रजितले भन्नुभयो, माफ गर्नुहोला, यो मणि म दिन सक्दिनँ। घरमा आएर श्रीमतीलाई सुनाउनु भयो, यो मणि कृष्णले माग्नु भएको थियो तर मैले मना गरिदिएँ भनेर। हेर्नुहोस्, एक दिन सत्रजितको भाइ प्रसेनले कौतूहलवश त्यो मणि लगाएर अथवा धारण गरेर जङ्गलमा शिकार खेल्न गए। त्यही दिन जङ्गलमा सिंहले आक्रमण गर्यो सत्रजितलाई र उनी चढेको घोडालाई मार्यो र मणि लिएर गयो। अब केही पर पुगेर सिंहले हेऱ्यो कि मणि त खुबै चम्किएको छ तर खानेकुरा त होइन छ। त्यति बेला त्यही बाटो हुँदै जम्बवान पनि जाँदै हुनुहुन्थ्यो। तब उहाँले सिंहथिम चम्किएको मणि देखेर ऋक्षराज जम्बवानले सिंहलाई मार्नुभयो र मणि लिएर जानुभयो र आफ्नी छोरीलाई खिलौनाको रूपमा खेल्न दिनुभयो। अब उता द्वारिकामा सत्रजितले भाइ घर फर्किएर नआएपछि आफ्नो श्रीमतीलाई भने कि कृष्णले मसँग मणि माग्नु भएको थियो अस्ति, तर मैले उनलाई मना गरेँ, त्यसैले कृष्णले मेरो भाइलाई मारेर मणि लिए होलान्। अब यो कुरा सत्रजितको श्रीमतीले आफ्ना सङ्गिनीहरूलाई सुनाइन्। त्यसपछि कर्णे कर्णे जपञ्जना, एक कान दुई कान मैदान भयो र यो कुरा गोविन्दको कानसम्म सुन्नमा आयो। कसले भन्यो? बाप रे, अरे मैले त सत्रजितको भाइलाई चिनेको पनि छैन, अनि यति ठुलो आरोप म माथि। तुरुन्तै गुरुजी गर्गाचार्य थिम जानुभयो र सोध्नुभयो, गुरुजी मेरो चिना हेर्नुहोस् त, यो कलङ्क मलाई किन लाग्यो? गर्गाचार्यजीले भन्नुभयो, सायद भद्रपद चतुर्थीको रात्रि चन्द्रमाको दर्शन भयो होला, त्यसैले। भन्नुहोस् हरे कृष्ण, यो चतुर्थीको चन्द्रमा यस्तै हुन्छ। यदि गणेश चतुर्थीको दिन कसैले चन्द्रमाको दर्शन गर्यो भने नभएको कुराको आरोप लाग्छ। भन्नुहोस् हरे कृष्ण, त्यस्तो पनि हुन्छ र? मलाई त थाहा थिएन। त्यसपछि गोविन्दले 15-20 जनालाई सबै सँगै लिएर जानुभयो प्रसेनलाई खोज्न र खोज्ने क्रममा प्रसेनलाई जङ्गलमा मरेको अवस्थामा भेटाउनु भयो र त्यहाँ सिंहका पाइलाहरू पनि देखियो। अनुसन्धानको क्रममा सिंहका पाइलालाई पछ्याउँदै अगाडि जाँदा उनीहरूले त्यहाँ एउटा सिंह मरेको अवस्थामा फेला पारे र त्यो सिंह पनि आफै मरेको थिएन, मारिएको जस्तो देखेर अझै त्यहाँ कुनै सबुत छन् कि भनेर खोज्ने क्रममा जताततै सिंहको नजिकै ऋक्षराजको पाइला देखियो र त्यसैलाई पछ्याउँदै जम्बवानको पाइलालाई पछ्याउँदै गएको त एउटा ठुलो गुफा आयो र कृष्णले सबैलाई केही समय अवधि दिएर बाहिर बस्न भन्नुभयो र आफू गुफाभित्र प्रवेश गर्नुभयो। यदि तोकेको समयभित्र कृष्ण नफर्किएमा सबैलाई द्वारिका फर्किन भन्नुभयो र मेरो आस मार्नु भन्नुभयो। अब जब गोविन्द गुफाभित्र पसेर तोकेको समयमा बाहिर निक्लिनु भएन तब सबै द्वारिका फर्किएर जुन त्यहाँ अनुसन्धान टोली आएका थिए त्यसपछि त द्वारिकामा जताततै चिन्ता छायो। सबैले देवी देवताहरूलाई भक्कल गर्न थाले, पूजापाठ गर्न थाले ताकि हाम्रो गोविन्द सकुशल द्वारिका फर्किउन्, राम्रोसँग घर फर्किउन् भनेर विधिपूर्वक पूजापाठ गराए सबैले। प्रार्थनामा अति नै तागत हुन्छ, अति नै शक्ति हुन्छ। सबै द्वारिकावासीले प्रार्थना गर्न थाले। यता गुफाभित्र कन्हैया पसेर हेर्दा जम्बवानकी छोरी जम्बवती भित्र मणिसित खेलिरहेकी छिन्। को हो भन्दै गदा लिएर जब छोरी खेलेको ठाउँमा आए तब अन्जान व्यक्ति यसरी आएको देखेर दुवैजनाको बीचमा विचित्र युद्ध भयो। युद्ध गर्दा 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 जम्बवान कमजोर हुँदै गए। तब जम्बवानले भन्नुभयो, भयो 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 भयो, मैले चिनिसकेँ हजुरलाई, हजुर को हुनुहुन्छ भनेर। मेरै राम हुनुहुन्छ हजुर त। भगवान्ले नजाने झैँ गरेर सोध्नुभयो, हजुरले भन्न के खोजेको? तब जम्बवान भन्नुहुन्छ कि हेर्नुहोस्, जब भगवान राम रावणलाई मारेर श्री अयोध्यामा आउनुभयो तब सबैजनाको एउटा सभा बसेको थियो। सबैजनाले शान्तिपूर्वक सुनिरहेका थिए भगवान रामको उपदेश। तब बोल्दा बोल्दै अचानक रामजीको आँखामा आँसु आयो। हनुमानजीलाई त पहिल्यै भनिसक्नु भएको थियो कि प्रत्युपकार करहु कापुरा सनमुख होइन सगर मने होरा, तिम्रो उपकारको लागि मसँग केही छैन त्यस्तो दिनको लागि। तर आज भगवान श्री राम सबै सभाको अगाडि भन्दै हुनुहुन्छ कि म हजुरहरू सबैको ऋणी छु। यस्तो भनेपछि आफ्नो प्राणको बाजी लगाएर हजुरहरूले आतताय रावणमाथि विजय गराउनु भयो। मेरो मनले भनेको छ कि मैले हजुरहरूलाई केही न केही दिउँ। त्यसैले हजुरहरूको मनमा जे जे चाहना छ आफ्नो चाहना माग्न सक्नुहुन्छ। अब पदार्थको त कुनै मतलब भएन राम भक्तहरूलाई। कसैले प्रेम मागे, कसैले भजन मागे, भजन गर्ने शक्ति मागे, कसैले सेवा गर्ने सेवा मागे। तर जम्बवान एकदम शान्त र गम्भीर भएर बस्नु भएको थियो। तब रामले सोध्नुभयो आफै, ऋक्षराज हजुरले केही पनि माग्नु भएन नि? तब जम्बवानले भन्नुभयो, हजुरले माग्नेहरूको लिस्ट अथवा सूचीबाट मेरो नाम हटाइदिनुहोस्। भगवान्ले भन्नुभयो, त्यो त हुन सक्दैन, हजुरले केही न केही त माग्नुपर्छ। तब जम्बवानले भन्नुभयो कि यदि तपाईँ त्यसो भन्नुहुन्छ भने म रावणको सेनासित युद्ध त गरेँ, तर रावणको सेनामा मसँग टक्कर लिन सक्ने वीर कोही पनि थिएनन्। त्यसैले मेरो इच्छा छ कि रावण मसँग टक्कर लिन सक्ने थियो, तर त्यसलाई मैले छोडेँ हजुरको लागि पनि त कोही चाहियो भनेर। अब यदि हजुरले आग्रह नै गर्नुहुन्छ कि म केही मागौँ भने हे रघुवर, मलाई यो वर दिनुहोस् कि म हजुरसित सामना गर्न पाऊँ। म पनि देख्छु मेरो रामको भुजामा कति शक्ति रहेछ। रामले भन्नुभयो, यो त राम्रो हुन्न, हजुरलाई मैले आफ्नै बाउको समान मान्छु, हजुर मेरो पितृतुल्य हुनुहुन्छ। होइन भगवान, म त्यसको योग्य छैन प्रभु, यो त हजुरको महानता हो, हजुरले सबैलाई आधार गर्नुहुन्छ रघुवर, म त हजुरको एउटा सेवक मात्र हुँ। यदि सेवकै नै माने पनि के यो मर्यादा हो त स्वामी र सेवकको बिचमा युद्ध हुनु? यो त मर्यादाको अनुकूल हुँदैन र। त्यसैले युद्ध त गर्न मिल्दैन, तर मैले माग्नुहोस्, जे मागे त्यही दिन्छु पनि भनेर वचन दिए सकेँ। त्यसैले जब म कृष्ण अवतार लिएर आउँछु तब यो खुजुली मेटाउँला, यानि हजुरको इच्छा त्यतिखेर पुरा गरिदिउँला। आज मेरो गोविन्दको जम्बवानसँग युद्ध भयो र शरीरका प्रत्येक नसा ढिला भयो, धोल्लो भयो। तब जम्बवानले भन्नुभयो, म हजुरलाई चिने, हजुर मेरो रघुवर हुनुहुन्छ, मेरो राम हुनुहुन्छ भन्नुभयो। र सबै कुरा बुझेपछि भगवानलाई त्यो सामन्तक मणि दिनुभयो र मणि मात्रै किन, मेरी छोरीलाई पनि हजुरकै जिम्मा लगाएँ, अब छोरीलाई सम्हाल्नुहोस् भनेर कन्यादान गर्नुभयो। त्यसैले जम्बवती ऋक्षराजकी छोरी मेरो गोविन्दको दोस्रो श्रीमती हुनुभयो। भगवानले सत्रजितलाई सभामा बोलाएर मणि लैजानुहोस् भनेर दिनुभयो र नसोचिकन नजानिकन, नबुझिकन, नदेखिकन यस्तो आचरण नगर्नु भन्नुभयो। अब सत्रजित आफ्नो घरमा गएर श्रीमतीसँग बसेर रातभरि रुनुभयो, मैले निर्दोषी गोविन्दलाई, निरपराधी गोविन्दलाई कलङ्क लगाएँ अथवा कलङ्क लगाएर राम्रो गरिनँ, यो मबाट ठुलो गल्ती भयो, ठुलो अपराध भयो। यो अपराधको प्रशमन कसरी हुन सक्छ, सामान्य परिस्थिति कसरी बनाउन सकिएला? श्रीमतीले भन्नुभयो, एउटा काम गर्नुहोस् न, सत्यभामाको कृष्ण चरणमा प्रेम अति नै छ, रुक्मिणीले चाहिँ छोरीले पनि कृष्णकै चरणमा प्रीति राख्दछिन्, त्यसैले सत्यभामाको विवाह कृष्णसित गरिदिए कस्तो होला? अनि विवाह गरिदिए र मेरो कन्हैयाको तेस्रो श्रीमती श्री सत्यभामाजी हुनुभयो। गन्दै जानुहोला, भन्ने पनि गन्ने पनि यो मेरो बसमा छैन हो। दुई चारवटा अथवा 5-10वटा त भएको भए त एउटा कुरा हो, त्यसैले गन्दै जानुहोस् हजुरहरूले र म बताउँदै जान्छु, भन्दै जान्छु। भन्नुहोस् हरे कृष्ण। त्यसपछि जब गोविन्द पाण्डवहरूथिम जानुभयो, हेर्नुहोस् यो जुन धन हुन्छ नि, यसले ठुला ठुला बुद्धिमा विकृति ल्याउँछ, सिर्जना गराउँछ। यो यस्तै हो। जुन अक्रूरजीको बारेमा हामीले सुनेका थियौँ, जसले ब्रजको रजमा बालुवामा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै जानुभएको थियो, उनै अक्रूरजीको अथवा उनै अक्रूरजीले सोच्नुभयो कि कृष्ण त यहाँ अहिले हुनुहुन्न र उहाँका ससुरा एक्लै बसेका छन्, जोसँग 200 किलोग्राम सुन दैनिक दिनेवाला सामन्तक मणि छ, जसलाई कृष्णले स्वीकार्नु भएन र सत्रजितलाई आफै राख्नु भनेर फिर्ता गर्नुभएको थियो, जसले गर्दा कलङ्क लाग्यो मलाई भनेर दिनुभयो। यद्यपि उनकी छोरीलाई भनी स्वीकार गर्नुभयो आफ्नो श्रीमतीको रूपमा। कृष्णको अनुपस्थितिमा अथवा कृष्णको अनुपस्थितिको लाभ उठाएर शतधन्वा नाम गरेका मान्छेले अक्रूरजीलाई भड्कायो, उचाल्यो र अक्रूरजीले कृष्णको ससुराको कल्याण गर्नुभयो र उनको त्यो मणि लिनुभयो। सत्यभामा रुँदै रुँदै हस्तिनापुर जानुभयो। सूचना पाउनुभयो कि महारानी सत्यभामा पनि आउनु भएको छ। तब गोविन्दले भन्नुभयो, किन कसरी आइन्, बिना पूर्व सूचना नगरिकन अकस्मात किन आइन्? कन्हैयाले सोध्नुभयो, के भयो, किन यहाँ यसरी आएको? तब सत्यभामाले भन्नुभयो, हजुर यहाँ चौपट खेलेर बस्नुभएको छ, उता द्वारिकामा शतधन्वाले मेरो बुवालाई मारिदियो। ससुराको मृत्युको खबर सुनेर कन्हैया सत्यभामालाई अँगालो मारेर रुनुभयो। अति नै राम्रो हुनुहुन्थ्यो बुवा, मलाई प्राणभन्दा पनि ज्यादा माया गर्नुहुन्थ्यो बुवाले, छोरालाई भन्दा बढी मान्नुहुन्थ्यो मलाई मेरो ससुराले भनेर चाहिँ रुनुभयो। तब युधिष्ठिर महाराजले सोध्नुभयो, किन रुनुभएको यति धेरै भनेर। सुखदेवजी महाराज भन्नुहुन्छ कि आफ्नै बाउ मर्दा बरु नरोऊ, तर श्रीमतीको बाउ मर्दा त रुनै पर्छ, नरुने हो भने नकारात्मक सोच्छन्। मेरो बुवा मर्दा पनि रुनु भएन, नाटक गर्नमा त कुरै नगरौँ। भन्नुहोस् हरे कृष्ण। मेरो गोविन्द अर्जुनलाई लिएर द्वारिका जानुभयो र शतधन्वालाई पछ्याउँदै पछ्याउँदै जाँदाखेरि शतधन्वा चाहिँ नि जनकपुर पुगेको थियो र जनकपुरमा पुगेर शतधन्वालाई फेला पार्नुभयो र मार्नुभयो। तर उसँग मणि भनी थिएन। बलरामजीलाई भन्नुभयो, बेकारमा मारियो शतधन्वालाई, उनीसँग मणि त छैन। तब बलरामजीले भन्नुभयो, लाला नाटक नगर, तिमीसँगै होला मणि, महलमा हेर त। कन्हैयाले भन्नुभयो, मैले चतुर्थीको चन्द्रमा हेरेकै हुँ त, किन यो मणि मेरो पछाडि लागेको छ, के गरौँ म, जबकि मलाई थाहा नै छैन यसको बारेमा। तर यो मणि थियो अक्रूरजीसँग। सुनको वेदीमा अनुष्ठान भइरहेको छ, यज्ञ भइरहेको छ। ब्राह्मण देवताहरूले सुनको थालमा खाना खाएर थाल नै सँगै लैजाने गर्दथे, लैजान्थे र अर्को दिन नयाँ थाल बन्थ्यो। मेरो गोविन्दले भन्नुभयो, यो त ठिक भएन अङ्कल। अक्रूरजीले त्यो मणि ल्याएर कृष्णलाई दिनुभयो। कन्हैयाले भन्नुभयो, अङ्कल हजुरले यो काम राम्रो गर्नु भएन र द्वारिकाधीश भएको कारण हजुरलाई दण्ड दिनु यो अति आवश्यक छ। अक्रूरजीले भन्नुभयो, के दण्ड दिनुहुन्छ म स्वीकार गर्छु, जे दण्ड हजुरलाई उचित लाग्छ दिनुहोस्, म दण्ड भोग्न तयार छु। त्यसपछि भगवानले अक्रूरजीलाई कस्तो प्रकारको दण्ड दिनुभयो अथवा सजाय दिनुभयो भन्ने विषयमा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।